हामी चाहिँ यहाँतिर घुम्दैछौँ है, मेलामा मेला।
अक्टोपस कता छ? अक्टोपस खान्थेँ कि म
रक्सी हेर त।
रक्सी त नभए भन्न।
यस्तो यस्तो गरेर यस्तो गर्ने विचार छ हाम्रो चाहिँ सरकारमा। बच्चाले पैसा दियो। के गर्छ यिनीहरूले?
खतरा म्युजिक बजेको।
वाउ।
फेरि मुन्टो हल्लिन्छ त मेरो आफै, हेर न।
वाउ। यसले के गर्यो? हेर्ने मान्छेहरू यहाँ हेर्ने हेरौँ त। के गर्यो?
उड्यो उड्यो उड्यो।
ल उड्यो उड्यो उड्यो।
ए ताली।
ए! पैसा थापेको पैसा, बच्चाले पैसा दियो। वाउ।
उसँग त्यति थियो, त्यति नै दियो नि त।
तिमीलाई कति दियो?
मेरो 1000 रुपियाँ।
मैले 500 दिएँ, अनि 1000 रुपियाँ दियो।
ए, मेरो मन ठुलो छ नि त भन्नु। होइन, रमाइलो रमाइलो हो नि त।
कति रमाइलो भयो क्या है एकछिन भएर।
यो कति पछि म यसरी चुच्याएर रमाइलो गरेको क्या।
अब हामी भित्र जान्छौँ।
त्यो मन्दिरतिर जानु, उनीहरूलाई पनि भिडियो।
अँ, एकछिन शीतल भयो कि। यसरी कराउँदा घाँटी कस्तो सुकेको क्या मेरो।
मलाई त कस्तो मजा आयो यसरी कराएको।
मजा आयो।
अहिले जापान आएर फर्स्ट टाइम हो यसरी इन्जोय गरेको क्या। ऊ उहाँले ऊ मान्छे मलाई त हो, 100 रुपियाँ दिए नि दिए नि हो, 10 रुपियाँ दिए नि दिने नै हो, त्यो मन हुनु पऱ्यो नि त अलिकति।
कस्तो गाह्रो हुन्छ। ए
दुईजनालाई दिएको फेरि तोरी आइसक्यो मलाई त।
पैसा दिने भने बित्तिकै त्यो दुई तिनजना मान्छेहरू उभिरहेको थियो। योहरू कस्तो भारी
पहिले मान्छे थिएन है, हाम्रो मान्छे होइन, देख्नु मैले भने होइन।
हामी के अरे लक्ष्मी हो नि त, लक्ष्मी।
हामी फेरि
लक्ष्मीले बासै गरौँ। ऊ यता साइडमा चाहिँ हामी गएको थिएन यार, कस्तो थियो यता त अस्ति पनि गएको थियो।
यहाँबाट मन्दिर जानु भने होइन त अनि यहाँनिर त बाहिर बाहिर रोड देखेन भने।
जाने हो मन्दिर। ए हो,
अँ, बाहिर रोड देखेन।
त्यहाँनिर चाहिँ एकदम खतरा स्किल देखाएर आएको थियो कि जापानिज भाइहरूले, एकदम रमाइलो भयो है।
भाइ होइन, दाईहरू होला।
है भाइ होला हौ, छ्या मेरो त होला।
होइन होला, के मेरो होला नि, के तिन वर्ष फरक पो
अनि कति रमाइलो भयो क्या एकछिन भए पनि होइन, सबै भिडियो चाहिँ बनाएन।
ताली पड्काएको भएर हातै दुखेको छ, यी रातो भए
मेरो पनि यी मेरो हात काटेर यस्तो भएको है।
यहाँ हात सुन्ने कि
कस्तो राम्रो राम्रो फुल हो अन्जना, यहाँ हेर न,
फुल भन्छ फुलिरहँ।
कस्तो राम्रो राम्रो फुल। यो चाहिँ हाम्रो घरमा पनि हुन्छ क्या यस्तो खाले। मैले चाहिँ भिडियोहरू बनाउनु पर्छ होला, जहाँ पनि भिडियो बनाउनु भिडियो बनाउने के हो यस्तो।
उयो त फेरि के के बेच्न राख्या हेरौँ जाउँ।
अनि यहाँ चाहिँ पसलहरू पनि रहेछ हौ। आज चाहिँ पुरा
यो फेस्टिभल नै भएर हो यस्तो भएको न त, अरू बेला सुनसान थियो नि त यतातिर है।
आज चाहिँ फेस्टिभल नै रहेछ।
ए चिसोहरू राख्ने त्यहाँ त नखाने, हेरौँ न, पिसाब लागेको
खाने हो, किन्ने किन्ने भने होइन, एउटा नौमी पनि किनिदिउँ न त बुढीको। 500 600 रहेछ त अनि।
अनि नमी पनि पिउन सक्छु त।
हँ ए यो त तामाने हो नि त।
यो त नेपालको सानो सानो पसल जस्तो हेर दिएको नि सुरुमा हामी गएर बस्यौँ।
ए मान्छे आएको।
ए साँच्ची कति रमाइलो भयो क्या, त्यो खुसी भएर त दिने हो नि मान्छेले होइन, जति दिए पनि दिने नै हो।
तर तिनीहरूले कस्तो गरेछ नि त, कति मजाले कति पसिना आएको थियो।
कति मिहिनेत गरेछ त्यसको लागि हेर त। अब यति मिहिनेत तिनीहरूले लगभग लगभग 15-20 मिनटमा एक मान कमायो भने त दिनमा त्यसरी नै गएर कमायो भने त उयो।
मन्दिरभित्र प्रवेश गरिरहेको छौँ,
लौ कामीसम्म
ढोक्छौँ हामी चाहिँ। Thank you so much Kamisama, thank you so much universe. Wow, यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँमा यसरी घुम्नु पाउँदाखेरि कस्तो आनन्द आउँछ ल।
राम्रो ठाउँ, राम्रो ठाउँ, राम्रो मान्छे, यति भएपछि के चाहियो?
ए है के चाहियो र यो भन्दा। तर उयो माथिल्लोपट्टि मन्दिर ठुलो छ त्यहाँ चाहिँ।
ए आज त मन्दिर खुला रहेछ ऊ, अस्ति त अफ थियो नि त।
वाउ है,
गोल्डन टेम्पल हो कि क्या हो
खै थाहै भएन। अस्ति त बन्द थियो है,
होला सायद। त्यतिखेर हामी अलि अलि उस बेला आयौँ नि त, राति पनि भइसकेको थियो नि त।
अस्ति आएको बेला चाहिँ हामी चाहिँ राति राति आएको थियौँ नि त, अनि त्यही भएर पनि त्यो मन्दिर चाहिँ बन्द थियो। अब हामी भित्र छिर्छौँ। अनि यो माथिल्लोपट्टि कति ठुलो एउटा मन्दिर छ, त्यहाँभित्र छिर्ने कसरी, कताबाट जाने?
यस अफकोर्स उता ऊ मान्छे गइरहेछ,
अँ त्यहाँ माथिबाट रहेछ, हामी जानेवाला छौँ ल त्यहाँ माथिपट्टि। अस्ति चाहिँ
यहीँभित्रबाट होला क्या।
अनि कति रमाइलो भयो आज चाहिँ। त्यस अरू बेला नर्मल दिनमा त्यस्तै धेरै मान्छे चाहिँ हुँदैन, शनिबार र आइतबारहरूमा चाहिँ हुन्छ भने चाहिँ आज शुक्रबार हो नि त।
अहिले त फेस्टिभल भएको
आज चाहिँ पुरै फेस्टिभल रहेछ, अनि त्यही भएको भएर चाहिँ एकदम त्यहाँनिर खै केटा जस्तो।
केटा हो के थियो ए, तर केटी रहेछ।
कटेजहरू कति धेरै बनाएको छ नि त। अब त्यहाँ पनि हामी एकछिनमा जान्छौँ, के के छ किनेर खान्छौँ भनेर। क्यामेरा।
ऊ त्यहाँ राखेर अरूले
वाउ, क्यामेरा ओके लेखाएको छ। अनि यहाँ चाहिँ मन्दिरहरू छ क्या यस्तरी।
ऊ हात धुने ठाउँ आयो।
त्यहाँभित्र पस। हुँ? ए, के गर्ने हो यो चाहिँ?
हात धुने ठाउँ होइन।
हात धुने हो यो।
अब त्यहाँ लेख्या।
तर गर्नै आउँदैन बे, कसरी गर्ने? वास your hand रे क्या, हात धुनुपर्ने हो फर्स्टमा।
First take
यहाँ पस्दाखेरि खै म धुन्छु।
राइट ह्यान्ड रे and use the water from the ladle to wash your left hand.
Right hand रे?
And next, place the ladle in your left hand and use the water from the ladle to wash your right hand. Place the
होइन नि त पहिला।
यताबाट जानु पऱ्यो नि त, यता जानु पऱ्यो।
यो होइन त। यो चाहिँ कस्तो भने चाहिँ त्यहाँ मन्दिरमा जाँदाखेरि चाहिँ त्यो आफ्नो के भन्छ नि, बाहिरको नराम्रो कुरा फोहोरहरू चाहिँ पखाल्ने कुरा होला सायद।
होला।
होइन, हामीले चाहिँ के गर्छौँ भने हाम्रो चाहिँ यस्तो यस्तो गरेर यस्तो गर्ने विचार छ हाम्रो चाहिँ संस्कारमा, मतलब हुन्छ नि, म चाहिँ त्यही गर्छु।
भयो।
ए, let's go भित्र अरे।
अनि म चाहिँ नपखाल्नु।
ए।
म चाहिँ पापी नै भन्छ नि।
पापी नि अरे, तिमी नि धर्मती नै हो।
राइट ह्यान्ड, राइट ह्यान्ड भनेको यो होइन?
हो, फर्स्टमा राइट ह्यान्ड वास गर्ने सेकेन्ड। त्यो जहीँ पनि मन्दिरमा राखेको हुन्छ यस्तो चाहिँ है, तर खासमा चाहिँ थियो, जब सबै ठाउँमा हुन्छ क्या यो मन्दिरमा।
कालो कोराको पनि थियो होइन?
यहाँ चाहिँ हात वास गरेर चाहिँ भित्र जानुपर्ने।
पनि राखेको रहेछ नि त।
अनि यो चाहिँ
यहाँ पनि इमा भनेको के हो इमा?
इमा भनेको अहिले होला नि।
ए, यो होइन, traditionally people write New Year's prayer to for the success रे क्या। वा, त्यो डेट लेखेर आजको यो महिना यो गते लेख्नुपर्ने रहेछ क्या।
जे टाँस्नु पर्ने आफ्नो।
कति पैसा होला नि यसलाई पनि टाँसिदिउँ न, हामी पनि त जहिले आउने होइन नि त।
कहाँ किन्ने यो?
यता पाउँछ होला नि।
आफ्नो विसहरू लेख्ने अनि बोयफ्रेन्ड गर्लफ्रेन्डहरूसँग आएको कुराहरू लेख्ने अनि पछि पनि गर्ने एउटा भाकल जस्तो हो क्या यो चाहिँ।
टाँस्ने यहाँ हेर न,
अस्ति मैले एउटाको चाहिँ पढेको थिएँ यार।
टुथ लेखेको छ, for my husband and family, long happy life for all of us and to have a baby this year. Please भगवान्, उसको चाहिँ विस, यो विस पुरा होस् है।
पुरा होस् ल, यस्तो लेखेर रहेछ।
ए, यहाँ हेर न, कति राम्रो लेख्छ।
आफ्नो विसहरू यसरी लेख्ने।
2025 3को साथमा we wish for a happy and healthy family and pray for our के हो rainbow to arrive soon रे।
And healthy family and rain arrive soon अरे।
ओ my God, अब यो नियमको त अब म बुझ्दिनँ होइन।
म त बुझ्दिनँ, इङ्ग्लिस पढ।
हेल्थ, म त money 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 भएपछि त यत्तिकै सक्सेस भइहाल्यो नि।
Money and health. Money money money.
Of course family त भइहाल्यो। यो त गोल्डन टेम्पल होला हो।
ए, भित्र त उयो त भित्र जानु पाइँदैन क्या हो नि,
फोटो खिच्नु होइन नि त अब आफ्नो।
यहाँबाट ढोग्ने हो नि त हो। ओ, यो त सबै सुनको हो कि क्या हो? सुनै होला यार है। यिनीहरूले कसरी गर्छ अनि हामी पनि गरौँ है।
ओइ, त्यहाँ कोइन राख्छ क्या।
अँ, राखौँ।
जम्मा 5 रुपियाँ झिकेको छ। हुन त आफ्नो मनदेखि आउने हो। ऊ त्यहाँ हेर है, काली पड्काउँछ।
अन्त हेर्ने हो। अब यहाँ आएर
सबैको आफ्नो आफ्नो स्टाइल छ है।
अँ, त्यो सब सुनको क्या है।
ए, त्यो लेखेर राख्ने चाहिँ उता पाउँदो रहेछ सबै। यो चाहिँ गोल्डन टेम्पल।
कति केजी होला यहाँनिर सुन, कति केजी होला, कति केजी होला सबै। यहाँनिर चाहिँ 200 रुपियाँ पैसा हालेर चाहिँ आफ्नो लक चेक गर्नु पाइँदो रहेछ कि, तर हामीसँग 200 पैसै थिएन नि त है। अन्त रुनु आँटेको 200 पैसा नभएर।
तिनीहरू सब आफ्नो आफ्नो ल।
त्यही हो नि, 200 पैसा चाहिने रहेछ नि त, हामीसँग चेन्ज पैसै छैन कि। खोइ त्यहाँभित्र जानलाई पनि टिकट देखाउनु पर्ने रहेछ होइन, कुन टिकट कसरी देखाउने पनि थाहा भएन। त्यही हो।
यो चाहिँ पुरै गोल्डको हो त्यो ढोकाहरू चाहिँ। कस्तो भोक पनि लागेको छ, त्यो भित्र जानु पऱ्यो भन्दा पनि जान पनि। अन्त कसरी जाने हो त्यहाँभित्र पत्ता लगाउ न हौ। ए यता पो होला टिकट काट्ने ठाउँ, यो त होइन भए। भोक पनि लागेको छ यहाँ। जस आफ्नो लक चेक गरेको चाहिँ यहाँ ल्याएर टाँस्न पर्ने रहेछ। अब के गरौँ, जाऊँ है, के गरौँ? तर भोक लागेको छ अरूतिर केही होइन, मलाई भोक चाहिँ लागेको छ है अन्जना।
मलाई कस्तो आएको क्या, किन यस्तो भएको? मन्दिर आउँदा पनि राम्रो ठाउँमा आउँदा त म फ्रेस हुनुपर्ने होइन।
मन्दिर आउँदा ढोग्ने हो, घुम्ने हो। हामी चाहिँ अब यहाँबाट फर्केको। अस्ति चाहिँ हामी यहाँभित्र पस्न पाएको थिएन है, अहिले चाहिँ हामी बस्नु पायौँ। त्यहाँ त मर्मत कार्यक्रम हुँदैछ जस्तो छ माथिल्लोपट्टि। यो मन्दिरमा पनि जाऊँ है, आएपछि सबै ठाउँ जाने हो क्या। अनि अब हामी यो माथिको मन्दिरमा जान्छौँ। अब त्यहाँ पनि छिर्नु के हो थाहा छैन, छिर्ने तरिका कस्तो छ।
हेर आयो। छ्याङ।
किन आयो है?
खै के थाहा त, नराम्रो चिज लागेको रहेछ क्या हो रे। त्यस्तो राम्रो ठाउँमा त भगवान् भएको ठाउँमा त।
त्यस्तो नराम्रो सोच्नु हुँदैन क्या।
के थाहा, के थाहा।
हामी चाहिँ यहाँबाट निस्क्यौँ, अब हामी यो माथिल्लोपट्टि जान्छौँ।
भगवान् ठाउँमा आउँदा यस्तो हाई आउँछ र भने।
त्यस्तो नराम्रो नसोच, त्यस्तो नराम्रो सोच्यो झन् त्यस्तो यो नराम्रो नराम्रो दिमागमा जान्छ क्या।
होइन, नसक्यो होइन, भयो नि त। अघिसम्म मलाई हाई आएको थिएन, भित्र गएपछि त हाई।
त्यहाँभित्र आएपछि हाइजानु। ओइ हामी चाहिँ गाउँ जस्तोको होटलमा आएको है, कति सानो छ
कुर्सी हेर न, कुर्सी कुर्सी पनि देखाउनु न।
कुर्सी। हाई, कुन कुन खाने रे?
याकिसोबा खाऊ तिमी। यही खारे खारे, यही खारे राइस नै खान्छु।
कुन खान्छ?
यो त राइस होइन, यो चाउमिन होइन।
これはヌードル。
है अँ, कोरे कोरे, म त यो खान्छु।
नुडल्स।
これはライス。
कोरे खारे चाउमिन है।
カレーそうめんね。
はい、これ一個
はい。
と焼きそば一個。
त यो किसिमको खाऊँ कि यो हो, यो रसवाला कस्तो हुन्छ होला यो
はい。
खान्छ, मिठो नहोला।
रस पनि नमिठो होला।
अँ, यही खाऊ।
याकिसोबा एक
と、カレーそうめん。
खारे है।
खारे सोमे एक को।はい、お願いします。
はい。
ありがとうございます。
खारे सोमेन यस्तो आहा। यो चाहिँ ए यो चाहिँ याकिसोबा हो क्या, यो खारे सोमेन। यो चाहिँ मासु मिसेको हुन्छ। यो चाहिँ हेर्दा मिठो हालेछ है, मिठो होला, खाऊ त।
यो तिमी नखाने रहेछ अब मासु, मासु नि त यो
म खान्छु। ए कस्तो वाउ, ल्याक ल्याक छ त, मिठो होला, खाऊ त।
है। इतादाकिमासु।
मिठो मिठो छ। वाउ, ल म पनि खान्छु ल। अब चाहिँ मन्दिर पनि घुम्यौँ होइन, पल्लोपट्टि चाहिँ भित्रबाट जानुपर्ने रहेछ कि। अनि बाजे बोजूकोमा गएर
बाजे बाजे रे उफि।
रामेन पनि खायौँ होइन। खासै खानु मन त थिएन क्या, त्यो बुढाबुढी बोजूहरू देखेर चाहिँ कस्तो खानु मन लाग्यो, अनि त्यही भएर खाएको मात्रै हो क्या, माया लागेर।
ए के झुन्डाएको त्यो? तर मिठो पनि थियो है बाजेहरूले बिचरा।
अनि त्यो टेस्ट चाहिँ मैले चाउमिन खाएको नि त याकिसोबा, त्यो खाएको चाहिँ कस्तो के अरे टेस्ट नेपालको जस्तै आएको थियो क्या, जस मिठै भयो क्या।
मलाई त मिठो लाग्यो। ओ मासु पोलेको। अझ तिमीलाई म मासु खुवाउँछु।
अनि अब हामी यहाँ बजार,
माछा झिँगा तिम्रो बाजे। ए झिङ्गा आयो, झिङ्गा
यहाँ चाहिँ खतरा बजार लागेछ कि पुरा।
अब हामी यहाँभित्र यस्तो इन्जोय गर्ने हो। अब ए खाने ठाउँ यहाँ रहेछ राखेर। ऊ मासु पोलेको हेर त, हेरौँ न, खाँदैमा हेर्दैमा के हुन्छ र?
ल मासुहरू पोल्या
त्यो खाँदैमा अरे हेर्दैमा के हुन्छ र?
देशीहरू छ,
ए यहाँ चाहिँ पोर्क रहेछ, पोर्क राखेको छ।
पोर्क
ऊ ससेज कस्तो ससेज कस्तो रहेछ ससेजलाई।
त्यहाँ ससेज रहेछ, ससेज 800
यो लिम्बू कहाँ गयो? लिम्बू भएको भए चाहिँ खाने साथी हुन्थ्यो नि त।
दुईजनाले है, मजा आउँथ्यो।
लिम्बू मुर्दार कहाँ गयो खाँदिनँ हौ एक्लै त।
खाऊ न तिमी एक्लै भए पनि,
एक्लै कसरी खानु मन मान्छ हौ? एउटा नखाने एउटा खाने।
तिमी यता त यता। अनि मात्रै भिडियोमा दुई त भएन, चिलमा छ जिन्दगी है।
म नआए नि केही हुन्न क्या है, उठाएर नि खान्छ।
साथीहरू हामी चाहिँ यहाँतिर घुम्दैछौँ है, मेलामा मेला।
अक्टोपस कता छ? अक्टोपस खान्थेँ कि मैले।
रक्सीहरू त
रक्सी त नभए भन्न। ए यहाँ चाहिँ
हामी चाहिँ मेलातिर हो, मेलातिर। यहाँ चाहिँ कन्सर्ट पनि हुने रहेछ क्या हौ।
अँ हो हो हो।
कसो टाढा छौ जस्तो लागेको थियो, गीत सुनेको थिएँ कि के सुन
तिमी म भन्दा
टाढा छौ त्यस्तो टाइपको सुनेको क्या।
यो साइड चाहिँ नम्बर रहेछ।
ए कस्तो र
त्यहाँ गएर एउटा झिकेर खाने कि रहेछ। अनि हो यो कस्तो हुँदो रहेछ
600 है रक्सीहरू यहाँ।
यो मासु मिठो होला है बाजे, एउटा देऊ न।
मिठो छ होला यार यो त।
ओ कत्रो भोगटेको जुस होला त्यो चाहिँ।
कहाँ? अँ होला बे।
यो मुर्दा गयो होला। के थियो यो हेर न त्यहाँ।
के के हो यो?
ऊ त्यो हेर नि त्यहाँ।
यो के हो यो? हुक्का हो क्या? यस्तो ढुङ्गामा पोलिरहेको रहेछ मासुहरू है गाइजहरू है।
कहाँ हो साले गइ भ्याइस मुन्टिस।
कत्रो कत्रो ससेज हौ।
मेरो नि थियो झन् झन् यहाँ खाजा खानु भनेर तँलाई कुर्दै बसेको बौला।
गएछ
ट्रेन चढी भ्याएछ।
पागल।
गाईको हो कि त्यो मासु?
गाईको मासु हो। अब अरू भएको भए चाहिँ अन्जनाले दिन्थ्यो। हामी दुईजना
ऊ त्यहाँ गेम खेल्ने ठाउँ छ त। ए यहाँ चाहिँ च्यालेन्ज रहेछ। यहाँ चाहिँ च्यालेन्ज गर्ने ठाउँ हो कि क्या हो? ल बन्दुक हानेर झलाउने कि यो चाहिँ जान्दैन।
गन गेम रहेछ है, खेल्नै आउँदैन। अक्टोपस खाइरहेको छिन्। मिठो छ, मिठै होला, मिठो छ। इन्टरभ्यू लिँदैछु म।
पिरो अचार भइदिए मिठो हुन्थ्यो।
अँ
मायोसँग त मिठो लाग्यो। मायो त मलाई त्यति मन पर्दैन नि त।
माइनस त मेरो म फेभरेट हो फेरि।
बच्चा कति हेल्दी भएर बाँचेको हुन्छ।
यस पछाडि यस्तो छ हौ।
टेन्सनलाई मार्दै गोली सोली भइरे नाच भइरे।
नाच न त ल। हामी चाहिँ घुमेर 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 थाकेर होइन, हाम्रो टाइम पनि आउट भइसक्यो।
अघि अवस्थामा
3 घन्टा स्टोरको टाइम पुरा भइसक्यो।
पुग्यो।
ऊ माथि मान्छेहरू बस्नु भएको छ।
ओइ त्यो प्रवीणले लगाएको चस्मा त यही बाउमा त्यसले लगाएर ड्युट गर्ने त।
ए भगवान् भनेछ। अनि हामी चाहिँ बसिरहेको छौँ यहाँनिर आनन्द।
त्यसले लगाएर त्यो
पछाडि स्टुडेन्टहरू यति धेरै छ। आज सबैजना स्टुडेन्ट आउने बाँकी रहेछ। आजदेखि यो इभेन्ट यो चाहिँ आज बस्नु रहेछ, 3 दिन रहेछ, पर्सिसम्म रहेछ।
पछि
अनि हामी चाहिँ अब के गर्छौँ, बस्छौँ होला नि, आनन्द लिएर शीतलमा गएर बस्नु पायो भने चाहिँ।
बस्छौँ एकछिन। अब सुवास नै आउँथ्यो होला नि।
टेन्सनलाई मार्दै गोली चले भैरे नाच भैरे नाच भन न।
हेती हेती तान्न पाए पो चिसो क्या।
के तान्ने? ए कहिले होइन, कहिले नतान्ने मान्छेले के तान्नु पायो भने जस्तो लाग्छ।
तिमीले फेरि के सोच्यो बिरुनु होइन कि नमिलाउनु क्या। चिसो पानी भटभट पानी खाएन।
अहिले चाहिँ आइस खोइ खानु पायो भने क्या। अगाडिको यस्तो छ माहौल चाहिँ है, सबैजना मान्छे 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 मान्छे। बाजेलाई रक्सी लाए जस्तो छ यहाँ बाटोमा है,
यिनीहरू गोटी बेच्न उभिएको थियो होला बिचरा, कसैले पुग्दैन।
रक्सी लाए जस्तो छ रक्सी। मान्छे त बब्बाल छ।
आज हो खर्च गर्ने केटी।
के गर्छ भन्नु,
अब के खानु मन लाग्यो? अब फेरि यसरी घुम्ने, अब त कहिले घुम्ने? अब सबै काम गएको त्यही त हो नि। अब यो एउटा बिदा छैन, बिदामा पनि भ्याइँदैन।
अब हाच्छीमा
अब हाँची पनि भ्याइँदैन, अनि काम चुप राखिन्छ नि त। अनि
अब हामी चाहिँ फर्किँदैछौँ। अन्त अझै पैसा सघाउने ल ब्याङ्क जाउँ न त, पैसा निकालेर
आज स्यालेरी पनि आएको। ओ यहाँको त खानु बिर्सेको त।
अब ब्याङ्कमै जानुपर्छ क्या।
अब यहाँ के के पाउँछ जाऊँ न अब।
अब हामी चाहिँ फर्किँदैछौँ यहाँबाट चाहिँ होइन, सबै मान्छेले यसरी फर्किरहेको छौँ अनि बच्चाहरू पनि। अनि आज मेन चाहिँ स्टुडेन्टहरूलाई घुमाउन ल्याउने दिनभरि रहेछ।
यहाँ चाहिँ कबाबहरू के के पाउँछ? मासु पनि खायो होला बिना कबाब।
अन्जनाले के के खान्छ अरे हौ, पैसा सघाउने दिन रे आज होइन। म एक्लै त खाँदिनँ है। त्यो रिलमा यति धेरै छ त क्यामेरामा धेरै मान्छे आउँदैन किन हो है?
त्यस्तो हुन्छ।
त्यो यतिकैमा त यहाँ कति धेरै भिड भिड मान्छे छ। तर यहाँ चाहिँ राति त अब कन्सर्ट हुने रहेछ क्या, राति हुने रहेछ। अब हामी चाहिँ फर्किन्छौँ किनभने मेरो त मोबाइलमा ब्याट्री पनि छैन क्या, सकिसक्यो। अब भिडियो बनाउँदिनँ होला सायद, हुनसक्छ, ब्याट्री नै छैन। तर आज एकदम धमाकेदार रमाइलो भएको छ क्या। त्यो चाहिँ बाहिर एक्सप्रेस गर्न सक्दिनँ, तर मेरो मनभित्र चाहिँ एकदम खुस आनन्द अनि एकदम यो भइरहेको छ। म त्यसलाई बाहिर निकाल्न एक्सप्रेस गर्न सक्दिनँ। सो त्यही हो, आज एकदम रमाइलो भयो।
ए यिनीहरूको घर यतै हो भने एकचोटि फोन हान्छु म केटीहरू।
कसको अब स्टेसन चाहिँ यहीँ छ, उएनो चाहिँ यहाँनिर हुन्छ नि, यहाँ पार्क यहीँ छ भने चाहिँ स्टेसन चाहिँ यहीँ छ।
ऊ स्काई टावर,
यहाँ देख्न सक्नुहुन्छ स्काई टावर पनि, यो स्काई टावर हो, यो टोकियोको स्काई टावर।
यो स्काई टावर।
तर हेर्दाखेरि त्यहाँदेखि चाहिँ यो कस्तो टाढा छ। त भिडियो हेर्दै गर्नु होला। मेरो ब्याट्री पनि सकेको छ।